हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको NEPSE chart plus sector chart analysis गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौँ है त। आज नेप्से इन्डेक्सको क्लोजिङ 1585.76 मा भएको हो। बुलिस क्यान्डल नै फर्म भएको छ आज, तर क्यान्डलको बडी साइज सानै छ, त्यति बुलिसनेस चाहिँ देखिएको छैन मार्केटमा हो। तर आजको भोल्युम कति छ भन्दाखेरि आजको भोल्युम 3 अर्ब प्लस छ। हिजोको भन्दा लास्ट ट्रेडिङ डे भन्दा आज भोल्युम बढेकै हो। 20 डेज एभरेज भन्दा माथि नै भोल्युम देखिएको छ नेप्सेमा, तर बुलिसनेस चाहिँ त्यति देखिएको छैन मार्केटमा। जुन यो आज रेजिस्टेन्स लेभलमा क्लोजिङ रेजिस्टेन्स लेभललाई रिटेस्ट गरेर इन्टरडेमा रिटेस्ट गरेर अलिकति थोरै तल आएर चाहिँ क्लोजिङ गरेको छ नेप्से होइन। जुन हाई लेभल 1588.65 मा पुगेर ब्याक टु 1585 मा आएर क्लोज भएको छ मार्केट हो। एकचोटि यो रेजिस्टेन्स लेभल 1590लाई रिटेस्ट गर्न चाहिँ रिटेस्ट चाहिँ गरेको छ यो पटक होइन। अब यसलाई नेप्सेले ब्रेक गर्न सक्छ कि सक्दैन हेर्नुपर्ने हुन्छ, भोल्युम पनि चाहिने हुन्छ यसको लागि होइन। अब अर्को जुन आरएसआई हेर्दाखेरि आरएसआई 69 को लेभलमा पुग्यो भन्दाखेरि 70 को लेभलमा पुग्यो हो आरएसआई भन्दाखेरि यो 70 को लेभलमा चाहिँ एकचोटि अड्किने हुन्छ होइन। अब त्यही अनुसारले यो रेजिस्टेन्स एक त जुन यो 1590 को रेजिस्टेन्स पनि छ र प्लस आरएसआई पनि 70 को लेभलमा टच गर्यो भन्दाखेरि रोकिन चाहिँ यो लेभलमा चाहिँ रोकिन चाहिँ सक्छ हो। अब मार्केटले कसरी रियाक्ट गर्छ यो लेभललाई हेर्नुपर्ने हुन्छ। जुन इएमआई लेभल भन्दा नि इएमआई लेभल 5 डेज इएमआई भन्दा नि माथि नै क्लोजिङ छ हो। भिएफ लेभल भन्दा नि भिएफ लेभल भन्दा थोरै माथि क्लोजिङ छ, भिएफ भन्दा धेरै माथि क्लोजिङ छैन हो। यसलाई चाहिँ ठिकै मान्न सकिन्छ। भिएफको लेभलमै भिएफ लेभल 1584 छ, क्लोजिङ 1585 छ हो। भिएफ लेभलमै जस्ट भिएफ लेभल भन्दा एक पोइन्ट माथि गएर क्लोजिङ दिएको छ। तर रेजिस्टेन्सलाई चाहिँ रेजिस्टेन्स यसले 1500 नेप्सेले चाहिँ 1590 को रेजिस्टेन्सलाई चाहिँ रेस्पेक्ट गरेको छ, यसलाई रेजिस्टेन्सको रूपमा मानेको छ नेप्सेले। अब भोलि हेरौँ भोलि कतिको भोल्युम जेनेरेट हुन्छ, बाइङ प्रेसर कतिको देखिन्छ हो, त्यो अनुसारले जुन यो लेभललाई ब्रेक गर्छ गर्दैन हेर्नुपर्ने हुन्छ। हामी ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरको के पिक्चर छ भन्दाखेरि ब्याङ्किङ सेक्टरको क्लोजिङ छ, 1274 मा क्लोजिङ भएको छ आज। ब्याङ्किङ सेक्टरमा पनि भोल्युम देखिएको नै छ, हिजोभन्दा भोल्युम बढेको नै छ। 20 डेज एभरेज भन्दा नि माथि नै भोल्युम कारोबार भएको छ ब्याङ्किङ सेक्टरमा। जुन यो ब्याङ्किङ सेक्टरले हाम्रो यो रेजिस्टेन्स लेभलभन्दा माथि क्लोजिङ दिएको छ, 1269 1270को हामीले रेजिस्टेन्स लेभल मानिरहेको थियौँ, यसलाई योभन्दा माथि क्लोजिङ त दिएको छ। तर आजको जुन क्यान्डल त बुलिस फर्म भएको छ, तर आजको क्यान्डल कन्फ्युजिङ छ। किन भन्दा यो जुन रेन्ज छ नि, आजको क्यान्डलको रेन्जभन्दा रेन्जको बिचमा क्लोजिङ भएको छ। किन यसको मतलब सेलिङ प्रेसर पनि देखिएको छ, बाइङ प्रेसर पनि देखिएको छ। सेलिङ प्रेसर र बाइङ प्रेसर इक्वल छ भन्दाखेरि आजको जुन यो क्यान्डल छ कन्फ्युजिङ क्यान्डल छ कि बाइङ प्रेसर देखिएको हो कि सेलिङ प्रेसर देखिएको हो त्यो चाहिँ भन्न सकेनौँ, किनभने रेन्जको बिचमा क्लोजिङ भएको छ, बाइङ प्रेसर पनि देखिएको छ, सेलिङ प्रेसर पनि देखिएको छ। अब जुन यो हामी यो ब्याङ्किङ सेक्टरमा चाहिँ बाइङ पोजिसनको लागि चाहिँ फेरि यो जुन यो 1270 को लेभलमा चाहिँ क्लोजिङ चाहिँ मेन्टेन गर्छ गर्दैन भनेर हेर्नै पर्ने हुन्छ हो। त्यो पनि विथ भोल्युम सपोर्टै हेर्नुपर्ने हुन्छ। जुन आजको क्यान्डलको हिसाबले चाहिँ बाइङ पोजिसनमा बस्न चाहिँ सक्दैनौँ ब्याङ्किङ सेक्टरमा। र आरएसआईको लेभल 63 छ, 70 को लेभलमा टच गर्न जाँदैछ। इएमए अनुसार पनि ठिकै छ, इएमए एबभ नै क्लोजिङ छ ब्याङ्किङ सेक्टरको। भिएफ लेभल 1273 छ। यो पनि ब्याङ्किङ सेक्टर पनि भिएफ लेभलकै रेन्जमा नै क्लोजिङ दिइरहेको छ। भिएफ भन्दा माथि गएर क्लोजिङ दिएको छैन। यसको मतलब त्यति खासै बुलिसनेस देखिएको छैन ब्याङ्किङ सेक्टरमा पनि हो, भिएफ लेभलमै क्लोजिङ भएको पर। अब हामी हेरौँ डेभलपमेन्ट ब्याङ्कतिर जान्छौँ। डेभलपमेन्ट ब्याङ्कको के छ त पिक्चर? डेभलपमेन्ट ब्याङ्कको आजको क्लोजिङ छ 1970.38 मा क्लोजिङ भएको छ हो। भोल्युम देखिएको छ, तर हिजोको जुन लास्ट ट्रेडिङ डेको बिहिबारको भोल्युमभन्दा थोरै कम भएको छ आज। तर 20 डेज एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ। यसको मतलब भोल्युम सपोर्टेड नै छ। र जुन हामीले रेजिस्टेन्स लेभल मानेको थियौँ 1955को, त्योभन्दा माथि नै क्लोजिङ दिइरहेको छ र अर्को भिव्याप लेभलभन्दा थोरै तल आएर क्लोजिङ दिएको छ। भिव्याप लेभलभन्दा माथि जान सकेको छैन। आजको जुन क्यान्डल हेर्दाखेरि यसमा पनि कन्फ्युजिङ क्यान्डल छ। आजको क्यान्डल पनि बुलिस क्यान्डल त हो, तर बाइङ प्रेसर पनि देखेको छ, सेलिङ प्रेसर पनि देखेको छ। रेन्जको बिचमा क्लोजिङ भएको छ। रेन्जको बिचो भन्दा नि तल क्लोजिङ भएको भन्दाखेरि यो सेलिङ प्रेसर चाहिँ आज धेरै देखिएको छ डेभलपमेन्ट ब्याङ्कमा हो। तलको विक तल जुन रेन्ज बिचको रेन्जभन्दा धेरै तल, थोरै अलिकति थोरै तल क्लोजिङ दिइरहेको छ डेभलपमेन्ट ब्याङ्कमा। यसको मतलब सेलिङ प्रेसर देखिएको छ आज डेभलपमेन्ट ब्याङ्कमा हो। अर्को जुन आरएसआई लेभल 76 छ, आरएसआई लेभल 76 छ, 70 भन्दा माथि नै छ भन्दा आरएसआईको तर्फबाट चाहिँ बुलिसनेस नै देखिरहेको छ। इएमए को लेभल कति छ? इएमए 5 डेज इएमए भन्दा नि माथि क्लोजिङ दिइरहेको छ हो। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा यो जुन रेजिस्टेन्स लेभललाई जुन 1955को लेभल भन्दा माथि क्लोजिङ मेन्टेन गर्यो भने, development bank with volume support maintain गर्यो भने डेभलपमेन्ट ब्याङ्क पनि फर्दर माथि जान सक्ने चान्स चाहिँ छ डेभलपमेन्ट ब्याङ्कमा पनि होइन। अब हामी अर्को लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा गएको 4-5 दिनदेखि यो जुन गएको केही समयदेखि डाउन थियो, हिजो जुन बिहिबारमा एउटा बुलिस क्यान्डल देखियो, आजको क्यान्डल इन्डिसिजन नै छ हो। आजको क्यान्डलले लाइफ इन्सुरेन्स सेक्टरलाई डिरेक्सन दिएको छैन। आज लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 9684मा क्लोजिङ भएको छ। बाइङ प्रेसर पनि छ, सेलिङ प्रेसर पनि छ र भोल्युम चाहिँ देखिएको। अर्को मेन कुरा के हो भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरमा भोल्युम देखिएको छैन। 20 डेज एभरेजभन्दा बिलो त छँदैछ, जुन लास्ट ट्रेडिङ डे भन्दा पनि भोल्युम डाउन भएको छ। आज भोल्युम खासै देखिएको छैन लाइफ इन्सुरेन्स सेक्टरमा हो। अर्को जुन 5 डेज इएमए भन्दा माथि चाहिँ क्लोजिङ दिइरहेको छ लाइफ इन्सुरेन्स सेक्टरले। भिएफ लेभल कति थियो भन्दाखेरि आज भिएफ लेभल छ 9692, भिएफ लेभल छ, क्लोजिङ छ भिएफ लेभल भन्दा नि बिलो गएर क्लोजिङ दिइरहेको छ। यसबाट लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ बुलिसनेस देखिएको छैन। लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ हामी होल्डमै राख्न सक्छौँ, बुलिसनेस देखिएको छैन। हामीले यो लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ यो रेजिस्टेन्स लेभल 9920को रेजिस्टेन्स लेभल चाहिँ वेट गर्नै पर्ने हुन्छ। योभन्दा माथि क्लोजिङ को लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यो पनि भोल्युम सपोर्ट नै हुनु पर्यो लाइफ इन्सुरेन्स सेक्टरमा। लाइफ इन्सुरेन्स सेक्टर इन्डिसिजन मोडमै छ। अब हामी नन लाइफ सेक्टर हेरौँ। नन लाइफ सेक्टरले के भन्छ, नन लाइफ इन्सुरेन्स सेक्टरले के भन्छ भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ आज 8068, 8068.12मा क्लोजिङ भएको छ हो। यो पनि गएको लास्ट ट्रेडिङ डेमा बुलिस क्यान्डल नै फर्म भएको थियो, तर आज यसले पनि बेरिस क्यान्डल फर्म भएको छ। बडीको साइज सानो छ, सेलिङ प्रेसर देखिएको छ होइन, सेलिङ प्रेसर देखिएको छ, तर इन्डिसिजन मोडमै छ नन लाइफ इन्सुरेन्स पनि। यसले मार्केटलाई डिरेक्सन दिन सकेको छैन आज र प्लस भोल्युम पनि छैन हो। भोल्युम लास्ट ट्रेडिङ डे भन्दा नि बिलो नै छ। 20 डेज मुभिङ एभरेज भन्दा बिलो त छँदैछ, तर लास्ट ट्रेडिङ डे भन्दा पनि बिलो भएको छ नन लाइफ इन्सुरेन्स सेक्टरमा भोल्युम हो। एक त भिएफ लेभल भन्दा नि डाउन गएर तल गएर क्लोजिङ दिएको छ नन लाइफ सेक्टरमा, नन लाइफ इन्सुरेन्स सेक्टरले हो। सेलिङ प्रेसर देखिएको छ, जुन सेलिङ प्रेसर कुन लेभलमा पुगेर देखियो, 8142को लेभलसम्म पुगेको थियो नन लाइफ इन्सुरेन्स सेक्टर र सेलिङ प्रेसर देखिएर सिधै तल डाउन, भिएफ भन्दा नि तल, ओपनिङ भन्दा नि तल आएर क्लोजिङ दियो कतिमा, 8068मा हो। भनेपछि क्यान्डलको बडी साइज चाहिँ सानै छ, यसले मार्केटलाई इन्डिसिजन मोडमै छ नन लाइफ इन्सुरेन्स पनि। यसमा खासै बुलिसनेस देखिएको छैन र जुन यो ट्रेन्ड लाइन भन्दा माथि क्लोजिङ पनि गरेको छैन हो। ट्रेन्ड लाइनलाई रेजिस्टेन्सको रूपमा लिइ नै रहेको छ। जुन गएको लास्ट ट्रेडिङ डेले पनि यो ट्रेन्ड लाइनलाई रेजिस्टेन्सको रूपमा लिएको थियो र आजको ट्रेडिङले पनि यसलाई रेजिस्टेन्सको रूपमै लिएरै क्लोजिङ गरेको छ हो।
र आरएसआईको लेभल 63 नै छ। 70को लेभलमा रिटेस्ट गर्न जाँदैछ हो। आरएसआई पनि फ्ल्याट नै भएको छ आज। नन लाइफमा बुलिसनेस देखिएन। हामी जुन यो नन लाइफ इन्सुरेन्सले चाहिँ यो लेभलमाथि क्लोजिङ दिनै पर्ने, 8213 भन्दा माथि क्लोजिङ दियो भने 8213 हो, 8213, 8000 यो लेभल भनेको कति, 8218 भन्दा माथि क्लोजिङ दियो विथ भोल्युम सपोर्ट भने चाहिँ नन लाइफ इन्सुरेन्समा चाहिँ फर्दर माथि जान सक्ने चाहिँ चान्स हुन्छ। त्यतिन्जेलसम्म चाहिँ होल्ड नै छौँ हामी। नेक्स्ट हामी माइक्रो फाइनेन्स हेरौँ है। माइक्रो फाइनेन्समा के छ? माइक्रो फाइनेन्सको क्लोजिङ छ आज 2560.90मा क्लोजिङ भएको छ। माइक्रो फाइनेन्समा पनि भोल्युम नै छैन, 20 डेज एभरेज भन्दा बिलो नै छ भोल्युम, प्लस जुन लास्ट ट्रेडिङ डे भन्दा पनि भोल्युम डाउन भएको छ आज। बुलिस क्यान्डल त फर्म भएको छ तर इन्डिसिजन मोडमै छ, क्यान्डल बडीको साइज सानै छ। यसले माइक्रो फाइनेन्स सेक्टरले कुनै डिरेक्सन दिइ नै रहेको छैन, एउटा लेभलमै मुभ भइरहेको छ हो। र अर्को जुन 5 डेज इएमएलाई के गर्यो, 2555 5 डेज इएमए भन्दा जस्ट थोरै पोइन्टले माथि क्लोजिङ दिएको छ माइक्रो फाइनेन्सले हो। भनेपछि यसले सब 20 डेज इएमएलाई सपोर्ट लिएर नै क्लोजिङ भइरहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा पनि खासै बुलिसनेस देखिएको छैन। माइक्रो फाइनेन्स यो जुन माइक्रो फाइनेन्सको माथि जान सक्ने चान्स जुन यो 2500 यो हाई होइन गएको हाई, यो 2500 2600 2690 भनेको 2600 हो, 2600 यो 2590 भन्दा माथि क्लोजिङ भयो विथ भोल्युम सपोर्ट। माइक्रो फाइनेन्सको सेक्टरको चाहिँ 2590 भन्दा माथि 2590 भन्दा माथि चाहिँ क्लोजिङ भयो विथ भोल्युम सपोर्ट भने चाहिँ माथि जान सक्ने चाहिँ चान्स छ, माथि जान सक्ने चाहिँ प्रोबेबिलिटी हुन्छ। तर तैपनि स्ट्रङ रेजिस्टेन्स कुन लेभलमा छ, 2664को लेभलमा रेजिस्टेन्स छ। यसलाई रिटेस्ट गर्न चाहिँ त्यो लेभलभन्दा माथि मेन्टेन गर्यो भने चाहिँ यसलाई 2667को लेभलमा चाहिँ रिटेस्ट गर्न जान सक्छ हो। माइक्रो फाइनेन्सको यो भयो। र हामी म्यानुफ्याक्चरिङ सेक्टरको हेर्छौँ। म्यानुफ्याक्चरिङ सेक्टरको क्लोजिङ छ 3184.48मा क्लोजिङ भएको छ हो। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ बुलिसनेस देखिएको छ, बुलिसनेस देखिएको छ। म्यानुफ्याक्चरिङ सेक्टरमा बुलिस क्यान्डल फर्म भएको छ, जुन यो भिएफ लेभलभन्दा माथि नै गएर क्लोजिङ भएको छ म्यानुफ्याक्चरिङ सेक्टरमा। क्यान्डलको बडी साइज पनि ठुलै छ। यो आजको क्यान्डल हेर्दाखेरि चाहिँ यो बुलिसनेसलाई फर्दर कन्टिन्यू गर्नुपर्छ म्यानुफ्याक्चरिङ सेक्टरले। र प्लस भोल्युम पनि देखिएको छ, भोल्युम 20 डेज एभरेज भन्दा नि धेरै देखिएको छ भोल्युम हो। र अर्को 5 डेज इएमए भन्दा माथि क्लोजिङ भएको छ आज। र प्लस अर्को इम्पोर्टेन्ट पार्ट के हो, जुन यो रेजिस्टेन्स लेभल छ नि गएको लामो समयदेखि जुन यो 3100को लेभललाई रेजिस्टेन्सको रूपमा लिएर मुभ भइरहेको थियो म्यानुफ्याक्चरिङ सेक्टर, आज यसलाई रेजिस्टेन्सलाई ब्रेक गरेको छ विथ प्लस विथ भोल्युम support नै ब्रेक भएको छ। र अर्को प्लस पोजिटिभ पार्ट के छ भन्दाखेरि जुन यो रेजिस्टेन्स लेभल भन्दा माथि नै भिएफ लेभल जेनेरेट भएको छ, भोल्युम जेनेरेट भएको छ, योभन्दा रेजिस्टेन्स लेभलभन्दा माथि भिएफ लेभल चाहिँ जेनेरेट भएको छ आज हो। भन्दाखेरि जुन यो र प्लस 70को लेभल आज आरएसआई चाहिँ 69 भयो होइन, 69 भयो। 70को लेभलमा चाहिँ थोरै रेजिस्टेन्स लिन सक्छ जुन यो म्यानुफ्याक्चरिङ सेक्टरले आरएसआई 70को लेभलमा छ, जुन यो 3184को क्लोजिङ दियो नि यो लेभलमा चाहिँ यो लेभललाई चाहिँ मेन्टेन गरिरहन सक्छ जुन आरएसआई 70को लेभलमा पुगेको भएर। यदि भोल्युम जेनेरेट यसरी जुन आज भोल्युम जेनेरेट भएको छ, बाइङ प्रेसर जेनेरेट भएको छ, त्यही अनुसारले भोलि पनि बाइङ प्रेसर जेनेरेट भयो भने जुन आरएसआई 70को लेभललाई क्रस गर्न सक्छ हो। यदि 70को लेभलमा क्रस गर्यो भने त अझै फर्दर बुलिसनेस त देखिने भइ नै हाल्यो म्यानुफ्याक्चरिङ सेक्टरमा। प्लस आजको क्यान्डलले पनि बुलिसनेसलाई कन्टिन्यू नै दिने देखिन्छ, जुन आज क्यान्डलको साइज, क्यान्डलको बडी साइज ठुलो नै छ हो, भोल्युम पनि देखिएको छ। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ जुन इमिडिएट रेजिस्टेन्स लेभल भनेको यो नै हुन जान्छ, जुन यो 3390को लेभल, 3400को लेभल भनौँ न, 3400को लेभल रेजिस्टेन्स हुन जान्छ म्यानुफ्याक्चरिङ सेक्टरलाई। अब हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरले के पिक्चर देखाउँछ त भन्दाखेरि हाइड्रो सेक्टरको आज क्लोजिङ छ 1277मा क्लोजिङ भएको छ। बेरिस क्यान्डल नै फर्म भएको छ आज। हाइड्रो सेक्टरले बेरिस क्यान्डल नै फर्म भएको छ। हाइड्रो सेक्टरले यो लेभल 3400 1306को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर रियाक्ट गरिरहेको छ हो। हाइड्रो सेक्टरले यो रेजिस्टेन्सलाई माथि ब्रेक गर्न सकेको छैन अहिलेसम्म र भोल्युम पनि बिस्तारै बिस्तारै ड्राई नै भइरहेको छ, जुन हिजोभन्दा नि भोल्युम ड्राई भएको छ हो। तर 20 डेज एभरेजभन्दा माथि चाहिँ क्लोजिङ माथि भोल्युम जेनेरेट चाहिँ भइरहेको छ, तर भोल्युम कन्टिन्युली ड्राई चाहिँ भइरहेको छ। र जुन यो हाइड्रो पावर सेक्टरले जुन यो 1261को सपोर्ट लेभललाई मेन्टेन गरेर क्लोजिङ दिइरहेको छ। यो 1261को 60को लेभलमा पुगेको थियो र त्यसमा त्यसले त्यो लेभललाई सपोर्ट लिएर माथि गयो र क्लोजिङ भयो 1277को लेभलमा हो। भनेपछि 1260 लेभल चाहिँ र सपोर्ट लेभल चाहिँ हो हाइड्रो सेक्टरको। रेजिस्टेन्स लेभल जुन यो 1306 नै भइहाल्यो, तर फर्दर न्यू बाई पोजिसनको लागि चाहिँ हामीले यो लेभलभन्दा माथि वेट गर्नुपर्ने हुन्छ, 1327 भन्दा माथि हो। भनेपछि हाइड्रो पावरमा चाहिँ बेरिस मोमेन्टम नै देखिरहेको छ जुन आजको क्यान्डल हेर्दाखेरि हो। भनेपछि सपोर्ट 1260मा लिइरहेको छ, 1260 चाहिँ सपोर्ट लिइरहेको छ। र प्लस जुन आरएसआई लेभल 70 भन्दा नि तल डाउन भइसकेको छ, जुन 67 र जुन गएको सपोर्ट लास्ट स्विङको सपोर्ट जुन 67को लेभलमा थियो त्योभन्दा नि ब्रेक गरेर तल गएको छ हो हाइड्रो सेक्टरले। हाइड्रो सेक्टरमा बेरिस मोड देखिएको छ। अब अर्को हामी हेरौँ होटल सेक्टर हो। होटल सेक्टरले के कस्तो छ भने होटल सेक्टरको क्लोजिङ छ 1761मा क्लोजिङ दिइरहेको छ आज। होटल सेक्टरले को भोल्युम देखिएको नै छैन। होटल सेक्टरको भोल्युम 20 डेज एभरेज भन्दा नि धेरै तल छ, तर हिजोको ट्रेडिङ लास्ट ट्रेडिङ डेज भन्दा माथि नै भोल्युम थोरै माथि भोल्युम जेनेरेट भएको छ। सेलिङ प्रेसर देखिएको छ आज, जुन यो माथि जानु खोज्यो होटल सेक्टर हाई लेभल 1786मा पुगेर सेलिङ प्रेसर देखियो हो र क्लोजिङ भयो 1761मा। र भिवाप लेभल भन्दा नि धेरै भिवाप लेभल भन्दा नि तल गएर क्लोजिङ भएको छ हाइड्रो होटल सेक्टर प्लस। तर जुन यो 5 डेज इएमए भन्दा माथि चाहिँ क्लोजिङ दिइरहेको छ होटल सेक्टर हो। र होटल सेक्टरमा चाहिँ जुन यो 1700 1800को लेभलभन्दा माथि क्लोजिङ दियो विथ भोल्युम सपोर्ट भने चाहिँ फर्दर माथि जाने चान्स हुन्छ होटल सेक्टरमा। त्यतिन्जेलको लागि चाहिँ हामी होल्डमै छौँ। र होटल सेक्टरले यो जुन सपोर्ट लेभल 1730को लेभल चाहिँ सपोर्ट लेभलको रूपमा लिइरहेको छ होटल सेक्टरले हो। र आरएसआई लेभल कति चाहिँ 60, जुन गएको 2-3 दिन 4-5 दिनदेखि नै आरएसआई यो 70 60को लेभललाई मेन्टेन गरिरहेको छ होटल सेक्टरमा, होटल सेक्टरले। भनेपछि आजको हाम्रो यो एनालाइसिस यति नै गर्छौँ। यदि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि daily NEPSE chart plus sector chart analysis हजुरहरूबाट मिस नहोस्। Thank you.